केंगे जलाइलक रउआ लोगन के मालूम बा, जोन अगुवा लोग बानू हिंदू मुसलमान के पीछे से मुसलमान लोग आक्रमण कैलक, आगे से हिंदू लोग आक्रमण कैलक। अगर वहाँ रहती गवामाई के उठा देलन सन, सूर्य नमस्कार बनाइले नि वो तोड़ देलन सन। का है I love Birgunj त आई एगो नेपाल लभ एगो नेपाल का है? हम अपन घर ले जाए, हम चल जाए तो हम अपन घरे ले जाए कि वहीं रही। तर मेरो अफिस किन जलायो? मलाई त के छ, अफिसको गाडी 20वटा गाडी फुके, इन्सुरेन्सको पैसा आउँछ, नयाँ गाडी किन्छु, नयाँ गाडी झन् चढ्छु, नयाँ अफिस बनाइरहेको छु, नयाँ कोठामा बस्छु, इन्सुरेन्सको पैसा हुँदैछ। त्यही हो यो दुःख भयो। घर पनि फुके, मलाई अलि दुःख भयो, आउँछ पैसा बनाउँछु त्योभन्दा ठुलो। आर लोग कहेला मेरुवा आजकल बढी चुपा के बा, त का करी, बोल्दैन त कहम वीरगन्जको इज्जत चल गई, मुँह त बा चिराई हैं? छ हिम्मत बने सामने आएर कुरा गर्ने। मेरो गल्ती के, हाम्रो वीरगञ्ज महानगरपालिकाका कार्यालयको गल्ती के? मसँग रिस थियो, मेरो घर जलाउँथ्यो। नेतो में देखता नि जेनजी के नेता लोग सुनता नि केंगा केंगा अमेरिका जबरजस्ती नकलिए भिजा में चल जाता सन मंत्री लोग, कौनिए के बनाइलन मंत्री तो पुरनिया से यो लोग तो वैसन के बा। बड़ी खीस पड़ल पत्रकारवा के बोलाई, हम कनी बड़का इंटरव्यू जाके लेता रहा, हमरा के दुए गो कार करके बताओ, एगो देश के राष्ट्रीय गीत गा दे तू, सय थुङ्गा फुलका हामी योडे माला नेपाली, दूसर का क से ज्ञ तकले पढ़ के हमरा के सुना। ना दाइ का यी सब छोट छोट बात कहता, हम कनी कर न पढ़ के देखाओ तू, तनी पर कह के देखाओ, माने ना कहलक। जेनजी का नाममा हाम्रा अफिसहरू जलाइए, जेनजी का नाममा मेरो घर फुके, के मैले मेयर भएपछि घर बनाएको हो त्यो? के यहाँ जलाइलक रउआ लोगन के मालूम बा, जोन अगुवा लोग बानू हिंदू मुसलमान के पीछे से मुसलमान लोग आक्रमण कैलक, आगे से हिंदू लोग आक्रमण कैलक। अगर वहाँ रहती तो घर पक्के ना जली, ये बात में ढुक्कर है। आर लोग कहेला मेरुवा आजकल बड़ी चुपा के बा, त का करी, बोल देम त कहम वीरगंजे के इज्जत चल गई, मुँह त बा चिराई हैं? छ हिम्मत बने सामने आएर कुरा गर्ने। मेरो गल्ती के, हाम्रो वीरगञ्ज महानगरपालिकाका कार्यालयको गल्ती के? मसँग रिस थियो, मेरो घर जलाउँथ्यो, तर मेरो अफिस किन जलायो? मलाई त के छ, अफिसको गाडी 20वटा गाडी फुके, इन्सुरेन्सको पैसा आउँछ, नयाँ गाडी किन्छु, नयाँ गाडी झन् चढ्छु, नयाँ अफिस बनाइरहेको छु, नयाँ कोठामा बस्छु, इन्सुरेन्सको पैसा हुँदैछ। त्यही हो यो दुःख भयो। घर पनि फुके, मलाई अलि दुःख भयो, आउँछ पैसा बनाउँछु त्योभन्दा ठुलो। मेरो भनाइको तात्पर्य तपाईँहरूलाई यो कारणले भनिरह, कुनै कुरो लैलैमा लागेर नगर्नुहोस्, बुझ्नुहोस् न त्यसको पछाडि के छ, वास्तविकता के हो त, त्यो बुझ्ने हामीहरूले दम राखेका छौँ। मेरो जहिले पनि युवाहरूसँग प्रश्न रहन्छ, सहीलाई सहीलाई र गलतलाई गलत हामीहरू भन्न सक्दैनौँ किन? जहाँसम्म ध्रुवजीले धेरै कुरा गर्नुभयो, राम्रै कुरा गर्नुभयो, धेरै क्यामेराहरू मेरो अगाडि लगाइरहेका छन्। यो देशको चौथो अङ्ग जति जानकार कोही छैन हाम्रो वीरगन्जमा। सबै कुरोमा को विज्ञ, शिक्षामा पनि त्यस्तै विज्ञ, स्वास्थ्यमा पनि त्यस्तै विज्ञ, रोड बनाउँदा घर निर्माण गर्दाखेरि कति मसला लगाउनु पर्ने सब कुरो उसलाई थाहा, कसले कति तानिरहेछ त्यो कुरो थाहा, राजेश मेन कोन बेरिया मैदान करे जाता वो मालुम बा। कुछ पत्रकार लोग के चलते चौथो अंग पूरा बदनाम। लिखल बा पढ़ले बाड़, बिना जानकारी के लिख देब, केकरो से भेटे के दिक्कत बा भाई, तो भेटता अपने मुद्दा में करे खातिर सिफारिश करता। हम तो खुला चुनौती देता नहीं, अगर हम केनहु गलत हो कम, हम कानून माने वाला व्यक्ति हैं, म कानूनको दायरामा आउन तयार छु, मेरो खुला चुनौती छ। तर जुन गलत तरिकाले वीरगञ्जलाई भ्रमित र खण्डित गर्न खोजिरहेछ त्यो कुरोमा मलाई युवाहरूको साथ चाहिएको छ।
आर्थिक संस्कारको कुरा गर्नुहुन्छ, त्योभन्दा पहिले सबभन्दा पहिले हाम्रो सोचलाई अलिकति चौडा गर्न अति आवश्यक छ। चार कुरोमा ध्यान दिनुपर्छ मेरो मान्यता अनुसार। पहिलो कुरो आफ्नो सोचलाई अलिक चौडा गर्न अति आवश्यक छ। सामाजिक संस्कारको जरुरत छ। जो व्यक्ति संस्कारी नै हुँदैन, जसले आफ्नो घरमा आफ्नो बाबुआमा दाजुभाइलाई मान्दैनन्, आफ्नो धर्मप्रति आस्था राख्दैनन्, त्यो संस्कारको जरुरत छ। तपाईँको हौसलाको जरुरत छ। जबसम्म केही गर्ने हौसला हुँदैन तपाईँ गर्नुहुन्छ के? आँट त चाहियो नि, आँट पनि चाहिन्छ। यो गर्छु भनेर अठोट गर्नुहोस् न, हेर्नुहोस् त कसरी पुरा हुँदैनन्। आजकल त केटा युवाहरूलाई कस्तो सिस्टम लागेको छ नि, कहाँ निमन बा? यी सबके दशा काहे भइल बा हाम्रो वो लोगन से जाने के चाहता। एके गो कारण ह, हमनी के कभौँ सही के सही गलत के गलत नहीं कह सकत। आज इतना संपत्ति जलाइल देश में, पक्के उ जेनजी युवा लोग के कार त ना ह, केनौ न केनौ से कोनो घुसपैठी भइल बा। ई एकर पीछे कहाँ बात बा, ई सब जाने के जरुरी बा। यो कुरो त सेन्स कम्तीमा ती पत्रकारज्यूलाई हुनुपर्ने नि। म त बात कि हम त बारम्बार कहता नि, हम त कोनो बात लुकाए नहीं छिपाए नहीं। बड़ी खीस बड़ल उ पत्रकारवा के बोलाई हम कहनी बड़का इंटरव्यू जाके लेता रह, हमरा के दुए गो कार करके बताओ, एगो देश के राष्ट्रीय गीत गा दे तू, सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, दूसर का क से ज्ञ तकले पढ़ के हमरा के सुनाओ। बतना दाइ का ई सब छोट छोट बात कहता रह, कर न पढ़ के देखाओ तू, तनी कह के देखाओ, माने ना कहलक। अनि आफ्नो जिउमा भैँसी हिँडेको नदेख्ने, अरूको जिउमा चाहिँ ढिल हिँडेको देख्ने, यस्तो कहीँ हुन्छ? अनि यो यस्तो प्रवृत्तिले हामीले चाहिँ आर्थिक संस्कार बनाउन सक्छौँ होला त? कहीँ न कहीँ कमी कमजोरी त हाम्रै छ, हैन? मैले भन्दै थिएँ नि, आजकलको युवाहरू चाहन्छन्, अघि भन्दा भन्दा कुरा बिर्सेँ, यस्तो चाहन्छन् कि एक एक बेर छलाङ के ऐसन कार्यक्रम आज कर दी कि सोशल मिडियामा रातैभरमा प्रचार प्रसार हो जाओ। आज यो ठाउँमा आउनलाई म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, मैले 2043 सालदेखि राजनीति सुरु गरेको ठाकुरराम बहुमुखी क्याम्पसमा। आज धेरै बाधा अवरोध पार गर्दै आज यो ठाउँमा तपाईँहरूको साथले म यहाँ खडा छु। भन्नुको तात्पर्य भने चाहिँ नि, कुनै काम गर्दाखेरि तपाईँहरूले चाहिँ नि तुरुन्तै सफलता पाउँछ भन्ने जरुरी छैन। यो कुरोलाई ध्यान दिनुहोस्। गहमाई के उठा देलन छन्, सूर्य नमस्कार बनाइले नि वो तोड देलन छन्, काहे? I love Birgunj त आई एगो रिबा लभ एगो रिबा, काहे? ऊ हम अपन घर ले जाए, हम चल जाए तो हम अपन घरे ले जाए कि वहीं रही? तो ऊ त्यो बचाउने पनि जिम्मेवारी खालि मेयर र वीरगञ्ज महानगरपालिका परिवारकै हो त? तपाईँहरूको दायित्व होइन कि डर बा सम्झाएन त झगडा करे आ जाई। तपाईँहरू देखेर त कहिलेकाहीँ युवा देखेर गजबै लाग्छ यार। घन्टाघरको बिपी उद्यान तरकारी बजार हटाए, कति सफा थियो तपाईँहरूले भन्नुहोस्। 2 वर्षदेखि झुलाइरहेको थियो, आज गरिदिन्छु भोलि गरिदिन्छु। जब साफ कइल त देखल हमर 11को बाप बना देलन सब। देले रहलन। आ युवा लोग मुँह में दही जमा के बैठल रहल। बुझाता वहाँ पार्क बना देन त एगो राजेशमान घूमी हैं। तो यो सबै कुरो म यहाँहरूलाई खुल्ला रूपमा भन्न चाहन्छु। मसँग त्रुटि, म पनि आदम जाति हो, म पनि मनुष्य हो। काम गर्ने सिलसिलामा मसँग पनि त्रुटि हुन सक्छ होला। त्यो त्रुटि त तपाईँहरूले औल्याउनु पर्यो नि। त्रुटि छ भने म सच्याएर अगाडि बढ्छु, तर त्रुटि छैन, जबरजस्ती होइन त गलत भन्छस् भने त्यो कदापि राजेशमान सिंह मान्दैन। यो कुरो तपाईँको मनमा गाँठो बाँधेर राख्नुहोस्। यो माटोलाई, वीरगञ्जको माटोलाई कसरी मलिलो बनाउने तपाईँ हाम्रो सबैको जिम्मेवारी, सिर्फ मेयर राजेशमान सिंहको मात्र होइन। र एउटा कुरो तपाईँहरूलाई भन्न चाहन्छु, सुरुवात दिपेन्द्र सरले भन्नुभयो, वीरगञ्जबाट किन, पहिले त नेपालै भएको कुरो छ, म त्यो कुरोसँग सहमत छैन। पहिले सुरुवात आफैबाट हुनुपर्छ, पहिले सुरुवात वीरगञ्जबाटै हुनुपर्छ, त्यसपछि नेपालमा जान्छ।